धेरै विद्यार्थीहरू र अभिभावक र युनिभर्सिटीहरूमा हाम्रो विशेष गरी परामर्शको बारेमा इन्टरनेसनल फर्म्याटमा के हुन्छ भने कुनै पनि विद्यार्थीहरू युनिभर्सिटी लेभलमा जाँदै गर्दा उनीहरूलाई इन्फर्मेसन सेयरिङको लागि करियर डेस्क भनेर उनीहरूलाई छुट्टै डिपार्टमेन्ट गरेको छ। तर आज नेपालमा हाम्रो विभिन्न विद्यालयहरूमा सञ्चालन भएका विश्वविद्यालयहरूमा परामर्शको लागि काउन्सिलिङ डिपार्टमेन्ट नभएकोले हामीले यसलाई यो वृहत रूपमा नेपालको एजुकेसन पनि इन्टरनेसनल लेभलको छ र नेपालले पनि ग्लोबली रिकग्नाइजहरू 200 प्लस कन्ट्रीमा रिकग्नाइज कोर्सहरू नेपालमा पनि सञ्चालन गर्दै आएका छन् र उहाँहरूले पनि यो सेक्टरमा इन्टरनेसनली रिकग्नाइज गरेर मार्केटमा, ग्लोबल मार्केटमा प्रोडक्टहरू डेभलप गरिरहेको छन् भनेर विशेष गरी हामीले योलाई एउटै कलेज, एउटै प्लेटफर्ममा इन्फर्मेसन सेयरिङको लागि हामीले यो कार्यक्रमको स्थापना गरेका हौँ। यसमा हामीले कार्यक्रम गर्दाखेरि धेरै हामीलाई चुनौतीहरू पनि थिए, किनभने हामीले स्वदेशमै शिक्षा भन्ने बित्तिकै, स्टडी इन नेपाल भन्ने बित्तिकै हाम्रोमा कतिपय समाजमा हामीले दिइरहेको मूल शिक्षाभन्दा हामीले नदिइरहेको र केही त्रुटिहरूमा बढी प्रचार हुने गरिएको थियो। विशेष गरी नेपालमा एजुकेसन भन्ने बित्तिकै यो त बेरोजगारको उत्पादन सेन्टर हो, यसले त क्वालिटी एजुकेसनलाई प्रोभाइड गर्न सक्दैन र यसले इन्टरनेसनल लेभलको मिट गर्न सक्दैन भन्ने कतिपय भ्रमहरू हामीले विगत 11 वर्ष अगाडि हामीले सुनेका थियौँ। तर हामीले त्यो लामो अनुभवमा हामीले नेपालको देशैभरि हामीले यो नेपालको एजुकेसनलाई चाहिँ इन्टरनेसनली रिकग्नाइज भएको र नेपालमा प्रतिष्ठित कलेजहरूले प्रतिष्ठित उत्पादनहरू गरेर आज ग्लोबली रूपमा कम्पिटेटिभ मार्केटमा उहाँले धेरै कुराहरूमा अचिभ गरेको कारणले।